यतिखेर भने म ठ्याक्क इन्जिनियर क्याम्पसमा छु। शिक्षा मन्त्रीज्यू आइसक्नु भएको छ यता उतै। ल ल, त्यहाँ शिक्षामान्त्री सस्मित पोख्रेल सर यसरी।
राम कार्की, मेरो विभाग चाहिँ सिभिल इन्जिनियरिङ विभाग हो। मेरो स्पेसलाइजेसन चाहिँ इन्भाइरोमेन्टमा। मैले यहाँ 35 महिना जति भयो एज ए क्याम्पस चिफको रूपमा कार्यरत छु र 25 वर्षदेखि विश्वविद्यालयमा काम गरिरहेको छु। सर्वप्रथम म माननीय मन्त्रीज्यू अनि सांसदज्यू लगायत अन्य सम्पूर्ण यहाँ सहायक क्याम्पस चिफज्यूहरू हुनुहुन्छ, विद्यार्थी प्रतिनिधि हुनुहुन्छ, प्राध्यापक सङ्घ हुनुहुन्छ, अरू सरहरू पनि हुनुहुन्छ। सबैलाई मैले एकमुष्ट स्वागत गरेँ र सर्वप्रथम मलाई नर्मल्ली भए अनुसार एकदम छोटो टाइम छ, तपाईँको हेक्टिक सेड्युल छ, त्यसले गर्दाखेरि एकदम फास्टमै सक्ने भन्ने भएरै हो। र हजुरहरूले यो कलेजमा जुन भिजिट गरिदिनलाई यो आइदिनु भयो, यसका लागि फेरि पनि हृदयदेखि नै क्याम्पस परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म अलिकति क्याम्पसको पृष्ठभूमि बताएर अनि त्यसपछिबाट सालदेखि कन्स्ट्रक्सन स्टार्ट भयो र 40 सालमा कन्स्ट्रक्सन कम्प्लिट भएर 40 सालदेखि यो टेक्निकल मिड लेभलको म्यान पावर डेभलप गर्ने भनेर 8 क्लासबाट पास भइसकेकोहरूलाई गर्यो। त्यस पछाडिबाट पछि त्यसलाई चाहिँ डिप्लोमा प्रोग्राममा त्यसलाई कन्भर्ट गर्यो, भनेको आफ्टर एसएलसी 3 इयर्सको डिप्लोमा कोर्सहरू सञ्चालन गर्यो र 2000बाट ब्याचलर्स प्रोग्रामहरू सुरु गर्यो। र यो क्याम्पसको एउटा स्पेसिफिक फिचर चाहिँ कृषि इन्जिनियरिङ यहाँ मात्रै छ। यो देशमा कृषि इन्जिनियरिङ यहाँ मात्रै पढाइ हुन्छ। कृषि साइन्स छ, कृषि इन्जिनियरिङ यहाँ मात्रै छ। र अहिले हाम्रो 25-26वटा ब्याचहरू यहाँबाट निक्ल्यो, 2000बाट 20वटा ब्याच निस्क्यो। र अहिले चाहिँ अनि समयक्रमसँगै लगभग 20 वर्ष यो डिप्लोमा लेभल चल्यो। त्यसपछिबाट 2000बाट हामीले ब्याचलर्स लेभल गऱ्यौँ र 70 साल 68 सालबाट गभर्मेन्टको पोलिसी अनुसार डिप्लोमा लेभललाई फेज आउट गर्ने र त्यसलाई चाहिँ ब्याचलर्स लेभलमा इन्जिनियरिङ लेभलमा कन्भर्ट गर्ने भन्ने भएको अनुसारले हामीहरूले 70 सालदेखि डिप्लोमा लेभल लिएको छैनौँ। अहिले ब्याचलर्स लेभलमा हाम्रो 7वटा प्रोग्राम छन्। सबैभन्दा पुरानो हाम्रो एग्रिकल्चर इन्जिनियरिङ, त्यस पछाडिबाट civil engineering, electrical, mechanical, electronics, computers, architecture, that's all, 7वटा छ। र हामीले 2017बाट मास्टर्स प्रोग्रामहरू पनि सञ्चालन गऱ्यौँ। अहिले ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ अनि इन्फर्मेसन सिस्टम इन्जिनियरिङ र सेनिटेसन इन्जिनियरिङ मास्टर्स प्रोग्रामहरू चलिरहेको छ। यद्यपि अहिले मास्टर्स प्रोग्राममा हाम्रो विद्यार्थीहरूको आकर्षण कम भएर पनि पुरै क्यापासिटीमा चलाइरहेको छौँ। सेनिटेसन्स योचोटि चल्न सकेन, हाम्रो उसमै छ। र यो कलेजको भौतिक संरचनाको हिसाबले हेर्ने हो भने 35 बिघा जमिन छ हाम्रो। नर्मल्ली अलिअलि तलमाथि होला, तर हाम्रो ढड्डामा चाहिँ अब यो 35 बिघा ल्यान्ड चाहिँ ठ्याक्कै देखिन आउँछ। अब यहाँ मैले अरू भन्नुपर्ने कुराहरू चाहिँ स्पेसियल्ली के छ भने यो सबैभन्दा पहिला चाहिँ फेरि म एकचोटि म आएको 35 महिना हुँदाखेरि अहिलेसम्मको शिक्षा मन्त्रीहरू सबैलाई मैले भेटेँ। अहिलेको शिक्षा मन्त्री चाहिँ आफै यहाँ आइदिनु भएकोमा फेरि एकचोटि म चाहिँ यो एकदम हार्टिली नै एकदम welcome पनि गर्छु र एकदम धन्यवाद पनि दिन्छु। र हाम्रो चाहिँ सबैभन्दा बिगेस्ट प्रब्लम, म प्रब्लममै गएँ एकैचोटि, बिगेस्ट प्रब्लम भनेको ह्युमन रिसोर्स र फिजिकल रिसोर्स छ। कति कुराहरू बुँदागत रूपमा म यहाँ राखेको छु, हजुरलाई लास्टमा त्यो उ पनि गरौँला। ह्युमन रिसोर्स र फिजिकल रिसोर्स नै हो हाम्रो सबैभन्दा ठुलो प्रब्लम भनेको। ह्युमन रिसोर्स चाहिँ के छ भने अहिले टेन्टेटिभ हाम्रो 2400 हाराहारीमा, यद्यपि हाम्रो क्यापासिटी 2100 समथिङ हो, बिचमा यो कोभिडको कारणले गर्दा एउटा ओभरल्यापिङ छ, त्यसले गर्दाखेरि 2400 प्लस विद्यार्थीहरू हुने ठाउँमा हामीहरूको फ्याकल्टीहरू विश्वविद्यालयले दिने स्यालेरी आउने भनेको 60-61 जनाको स्यालेरी आउँछ। एसोसिएट प्रोफेसरको 5, एसिस्टेन्ट प्रोफेसर 61मा 27 आन्तरिक स्रोत, टिचिङ एसिस्टेन्ट 5, इन्स्ट्रक्टर 17 गरेर छ। र कर्मचारी हेड काउन्ट गरेर तलब बाहेक अरू के पनि दिँदैन। अनि हाम्रो सञ्चालन खर्च चाहिँ अत्याधिक बढी छ। विद्यार्थीको चाप बढ्यो। विद्यार्थीको चाप बढेको कारणले गर्दाखेरि विश्वविद्यालयले दरबन्दीहरू फुलफिलहरू गरिदिएन। दरबन्दीहरू फुलफिल नगरेको हुनाले हाम्रो आन्तरिक स्रोतबाट चाहिँ टिचर्सहरू राख्नु पर्यो। अहिले 30 जना हामीले आन्तरिक स्रोतमा टिचर्सहरू राखिरहेको छौँ। 17-18 जना आन्तरिक स्रोतमा कर्मचारीहरू छन् र 10-12 जना डेली वेजेसमा छन्। र यहाँ 25-75को एउटा फर्म्याट छ। 25% विद्यार्थी रेगुलर आउँछन्, स्कलरसिप, गभर्मेन्ट स्कलरसिप। 75% हामीहरू चाहिँ फुल फी पेइङ भनेर लिन्छौँ। त्यो फुल फी पेइङको 31% पैसा हामीहरूले हाम्रो बजेटिङभित्र राख्न पाउँदैनौँ। जम्मा सरी 29%, 71% हामीहरूले यहाँ राख्छौँ। त्यो पैसाहरू भनेको लगभग 8देखि 9 करोड पैसा हामीहरूको क्याम्पसले विद्यार्थीहरूबाट आउँछ र सञ्चालन खर्चमा चाहिँ त्यो जम्मै पैसाहरू चाहिँ जान्छ। र त्यसले गर्दाखेरि डेभलपमेन्ट हामीले के पनि गर्न सकेको छैनौँ। यो तत्कालीन अवस्थामा 51 सालतिर हुन त आइओईले अहिलेसम्म ओएनएम गरेको छैन। सामान्य हिसाबले भन्दाखेरि 720 जना विद्यार्थी हुँदाखेरि त्यति बेला डिप्लोमा लेभल हुँदाखेरि 119 जनाको टिचरहरूको दरबन्दी थियो। त्यति बेला डिप्लोमा लेभल पढाउने भएको हुनाले हाम्रो दरबन्दीहरू धेरै जसो चाहिँ इन्स्ट्रक्टर टाइपको दरबन्दीहरू छ त्यति बेला। तर अब अहिले हामीले डिप्लोमा फेज आउट गऱ्यौँ, ब्याचलर्स लेभल छ, मास्टर्स लेभल छ भनेपछि अहिले विश्वविद्यालयले पनि अब 4 तहको मात्रै लिन्छ। सबैभन्दा तल टिचिङ एसिस्टेन्ट, शिक्षण सहायक भनेर लिन्छ, उपप्राध्यापक लिन्छ, सहप्राध्यापक र प्राध्यापक लिने चलन छ। अब तर हाम्रा दरबन्दी सबै चाहिँ इन्स्ट्रक्टरहरूका छन्। अब नयाँ दरबन्दी नगरेको हुनाले इन्स्ट्रक्टरहरू सबै पास हुँदै जानुभयो अनि नयाँ नआएको कारणले गर्दाखेरि चाहिँ गर्न सकिएको छैन। र यहाँ के देखिन्छ भने हामीहरूले हेऱ्यौँ भने त्यति बेला आइओईले अहिलेसम्म यो ओएनएम गरेको पनि छैन, पुरानै संरचनामा चलेको छ, यो समयानुकूल पुनर्संरचना भएको छैन। र यसमा चाहिँ इन्जिनियरिङ काउन्सिल र त्रिभुवन युनिभर्सिटीको मापदण्ड नै अनुसार हामीहरूले यो रिजनल आइआइटी बिआइटीको पनि उदाहरण नलियौँ, यही हाम्रै त्रिभुवन युनिभर्सिटी र इन्जिनियरिङ काउन्सिलको हिसाबले हेर्ने हो भने 12 विद्यार्थी बराबर एक फ्याकल्टी भनेको छ। 12 विद्यार्थी बराबर एक फ्याकल्टी हुँदाखेरि अहिले 48 जना विद्यार्थी चलाउँदाखेरि 48 इन्टु 4 batch, first year, second year, third year, fourth year हुँदाखेरि 192 डिभाइडेड बाई 12 गर्दा 16 जना फ्याकल्टी चाहिन्छ। त्यस हिसाबले भन्ने हो भने अहिले धरान क्याम्पसका लागि अहिले हामीलाई 176वटा दरबन्दी चाहिन्छ, जुन 61वटाले चलाइरहेका छौँ हामीहरूले। अब क्वालिटी एजुकेसन्स कसरी आउँछ? क्वालिटी एजुकेसनको सबैभन्दा ठुलो प्रब्लम इन्जिनियरिङमा क्वालिटी एजुकेसन्स हो। हामीहरू इन्जिनियरिङमा 3L perfect lecture हुनु पर्यो, ल्याब पर्फेक्ट हुनु पर्यो र ल्याबोरेटरी पर्फेक्ट हुनु पर्यो, 3L हुनु पर्यो भनेर भन्दैछ। तर यो तिनटै हाम्रोमा चाहिँ एकदमै प्याथेटिक छ, यो नराम्रो कुरा त प्याथेटिकै छ। यो एउटा ठुलो समस्या छ। त्यसैले हामीहरूले चाहिँ पटक पटक डिन कार्यालय लगायतका हामीहरूले के भनिरहेका छौँ भने त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारबाट आवश्यक थप दरबन्दी सुनिश्चित नहुने हो भने शैक्षिक गुणस्तरलाई ध्यानमा राख्ने हो भने सरकारवालासँग छलफल गरी कार्यक्रम र विद्यार्थी सङ्ख्या घटाई हामीले यो 2400को क्यापासिटी धान्नै सक्दैनौँ। हामीले न इन्फ्रास्ट्रक्चरले धान्छ न यो रिसोर्सले धान्छ। घटाई उपलब्ध दरबन्दीले धान्ने कार्यक्रम र विद्यार्थी सङ्ख्या मात्र सञ्चालनमा ल्याउन उपयुक्त हुने यो त गरिएला। त्यसो हो भने हाम्रो सञ्चालन खर्च बिजुली, पानी, टेलिफोन, इन्टरनेट अनि त्यसपछिबाट हाम्रो सेक्युरिटी अनि आन्तरिक स्रोतको टिचर कर्मचारीको जुन करिब करिब हामीले यो हेऱ्यौँ भने 8 करोडको लगभग यसैमा जान्छ। अनि त्यो केले हामीले धान्छौँ कि त्यो सम्पूर्ण कुराहरू विश्वविद्यालयबाट आउनु पर्यो। विकास बजेट नआएको यो क्याम्पसमा 10औं 12औं वर्ष भइसक्यो, विकास बजेटको नाउँमा आउँदैन। हेड काउन्ट गरेर टिचर्सहरू र कर्मचारीहरूको हेड काउन्ट गरेर त्योदेखि बाहेक आएको छैन। अब विश्वविद्यालयले यस्तो गर्दाखेरि अब हामीहरू चाहिँ स्पेसल्ली कलेज लेभलमा के हुँदो रहेछ भने सञ्चालन गर्न चाहिँ गाह्रो भयो। विद्यार्थीहरूले क्वालिटी खोजिरहेको छ, अभिभावकहरूले क्वालिटी खोजिरहेको छ, विश्व मार्केटमा विश्व बजारमा बिक्ने खालको हामीले इन्जिनियरिङ एजुकेसन डेभलप गर्नु परेको छ अनि त्यो चाहिँ सिक्न सकिरहेको छैन। यो सबैभन्दा ठुलो प्रब्लम मैले हजुरलाई यो बताएँ ह्युमन रिसोर्स र फिजिकल रिसोर्स। फिजिकल रिसोर्समा यो 44 वर्ष पुरानाहरू हुन् यो संरचनाहरू। हाम्रा बिल्डिङहरू सबै छुइन्छन्, सबै भत्किएका अवस्थाहरू छ। ल्याबमा 48 जना तत्कालीन डिप्लोमा लेभललाई बनाउने खालको ल्याबहरू छ। 1960का मोडलका छन्, किनभने तत्कालीन अवस्थामा युके एड र एसियन डेभलपमेन्ट ब्याङ्कको उसमा यो गएको। त्यति बेला इटाली, जर्मन, बेलायतबाट आएका इक्विपमेन्ट्सहरू छन्, ती 1960को मोडल्सहरू र तिनीहरू करिब करिब अब्सोलेट जस्ता छन्। अब अहिले हामीले नयाँ इक्विपमेन्ट्सहरू किन्न सक्ने अवस्था छैन। यो मैले एउटा राखेँ। र अर्को एउटा हजुरले सुनिदिनुपर्ने कुराहरू चाहिँ यो दरबन्दी र बढुवाको प्रावधानमा हामीहरू चाहिँ मोफसलमा भएका कलेजहरू एकदमै ठुलो मार्कामा परेको छौँ। अब एक त दरबन्दीको अभाव छ, मिलान नगरिकन हुँदै हुँदैन, मिलान गरिदिँदैन। हाम्रो दरबन्दी सबै प्रशिक्षकमा छ, विश्वविद्यालयले प्रशिक्षक लेभल तिमीहरूको हटिसक्यो भन्छ, त्यसलाई अर्कोमा मिलान गरिदिने हो भने त्यही हामीहरूले मात्र भनेको भने अहिले 176 चाहे पनि हामीहरूलाई डिप्लोमा हुँदाको 119 दरबन्दीको मात्रै पैसा देऊ न त, 119को मात्रै देऊ भन्दाखेरि 61 जनाको दिन्छ। अनि हामीले त्यो पनि डेभलपमेन्ट गर्न सकेनौँ। विद्यार्थीहरूको, अभिभावकहरूको, अरूहरूको माग पनि जायज छ। तिमीहरूले विद्यार्थीसँग पैसा लिइरहेको छस् भनेदेखि किन क्वालिटी बढाएनस् भन्छ। त्यो चाहिँ हाम्रो सञ्चालन गर्नमै चाहिँ पुगिराखेको छ। प्रदेश सरकारले कतिवटामा प्रदेश सरकारले दिइरहेछ। यहाँ चाहिँ प्रदेश सरकारको आफ्नै टेक्निकल युनिभर्सिटी छ। प्रदेश सरकारसँग माग्न जाँदाखेरि हाम्रो आफ्नै टेक्निकल युनिभर्सिटी छ, तिमीहरू सङ्घीय अन्तर्गत चलेकोहरूलाई किन दिने भन्छ। स्थानीय निकायले हाम्रो चाहिँ यो समस्या छ, हामीहरूसँग यहीँ हाम्रो स्थानीय लेभलमा चलाउनलाई पैसा छैन, तपाईँहरूलाई कहाँबाट दिने भनेर भन्छ। अनि हामीहरूले सङ्घसँग मात्रै चाहिँ हुनुपर्ने। हामीले माग्न जाँदाखेरि हामी त सबैभन्दा तल्लो ल्याडरमा छौँ, योभन्दा माथि डिन कार्यालय छ, त्योभन्दा माथि हाम्रो युनिभर्सिटी छ, अनि युजिसी छ। अनि हुँदै हुँदै मन्त्रालयसम्म जाँदाखेरि मन्त्रालयले हामीहरूलाई सुन्दैन, त युजिसीसँग जा भन्छ, युजिसीसँग गयो विश्वविद्यालय जा भन्छ, विश्वविद्यालयले गयो विश्वविद्यालयको प्लानिङमा जा भन्छ, प्लानिङले गऱ्यो त तेरो डिन कार्यालयमा जा भन्छ। र हाम्रो डिन कार्यालयले मोफसलमा भएका स्पेसली पोखरा र धरान क्याम्पसलाई कुल्चोको आँखाले हेरिरहेको छ। पुल्चोक क्याम्पसमा अहिले पनि पुल्चोक क्याम्पसको भाडाबाट मात्रै 30 लाख रुपियाँ महिनाको उठाउँछ। हाम्रो आम्दानीको स्रोत विद्यार्थी बाहेक केही पनि छैन। अब यो अवस्थामा चाहिँ हाम्रो यो दरबन्दीमा पनि अब यो कस्तो छ भनेदेखि अहिले विश्वविद्यालयले बढुवाको लागि पनि अथवा के को लागि पनि रिसर्च ओरिएन्टेड खोजिरहेको छ। तेरो कति पब्लिकेसन्स भयो, कुनमा गरिस्, त्यसको कुन रेटिङ हो भनेर भन्छ। बाहिर हुने टिचर्सले अहिले हाम्रो टिचर्सहरूले कसै कसैलाई 60 पिरियडसम्म हप्तामा दिनु परिरहेको छ। टिचर्सहरू नभएर 60 पिरियड हप्तामा दिइसकेपछि कसरी क्वालिटी आउँछ होला, उसले कसरी रिसर्च गर्छ होला? इन्टरनेसनल मान्यता 60% चाहिँ टिचिङ एन्ड लर्निङमा, 30% चाहिँ रिसर्चमा र 10% सोसियल वर्क गर भन्छ। इन्टरनेसनल प्र्याक्टिस त त्यही नै हो। अब हामीहरूले सबै टिचिङ लर्निङमै लानु परेको छ, रिसर्च छैन, पब्लिकेसन्सहरू छैन। रिसर्च र पब्लिकेसन्स नभइसकेपछि उसले सबै मार्कहरू रिसर्च र पब्लिकेसन्सको राखेको छ। अनि हाम्रो छन् त छ, तर हामीहरू त्यो एज पार छैनौँ। हामी पुल्चोकसँग, काठमाडौँसँग बसेकोसँग गर्दैनौँ। पुल्चोक क्याम्पसमा 384को दरबन्दी हुँदाखेरि हाम्रोमा 61को दरबन्दी कसरी हुन्छ? विद्यार्थी त पुल्चोक क्याम्पस पछाडि दोस्रो सबैभन्दा बढी हामी यहाँ पढाउँछौँ। 624 पुल्चोक क्याम्पसले लिन्छ, 528 हामी लिन्छौँ। दोस्रो सबैभन्दा बढी विद्यार्थी इन्टेक लिन्छौँ। अनि यो जीर्ण भएको संरचना र यो भौतिक उसले चाहिँ यो हामीले एकदम गर्न नसक्ने अवस्था छ। अनि अर्को चाहिँ यसलाई चाहिँ हामीहरूले के भनेको भने हामीहरूले विश्वविद्यालय अनुदान आयोग हामीले क्युए पनि लिन सकेको छैनौँ। विश्वविद्यालय अनुदान आयोगले हामीलाई पैसा दिएको छैन। नेक्स्ट चाहिँ हाम्रो सेवा आयोगलाई टिचिङ एन्ड लर्निङका आधारमा पनि तिमीहरूले खुलाउनु पर्यो। संसारभरि यस्तो प्र्याक्टिस हुन्छ, किन तपाईँहरूले गर्नुहुन्न भन्ने यो एउटा कुरा छ। र फिजिकल रिसोर्समा चाहिँ हजुर हाम्रो 42 वर्ष पुराना जीर्ण संरचनाहरू छन्, रिपेयर एन्ड मेन्टेनेन्स भएको छैन। यो बनेको संरचनाले हामीहरूलाई 44 वर्ष धान्यो भने वान्स अ टाइम हामीहरूले एकचोटि इन्भेस्ट गर्ने हो भने फेरि 40 वर्षका लागि हामी सेफ हुन्छौँ। त्यसैले हामीहरूले हाम्रो डिपिआर छ, हामीहरूले अहिले यो 36 करोडको 35 करोड हाराहारी 35 करोड समथिङ छ लास्ट इयरको बजेट अनुसार, अहिले अलिअलि बढ्ला। त्यो भयो भने हाम्रा सबै कुराहरू डिमोलिस गर्न सक्ने कुरामा छन्। अनि ल्याक अफ ल्याबोरेटरी इक्विपमेन्ट्सहरू मैले भने आउटडेटेड, अब्सोलेटेड, काम नलाग्ने खालका छन्।
अब हामीहरूले त टिचिङ लर्निङको लागि डेमोन्स्ट्रेटिभ टाइपका ल्याब इक्विपमेन्ट्सहरू चाहिन्छन्, रिसर्च र कन्सल्टेन्सीका लागि हाइली प्रिसाइज इक्विपमेन्ट्सहरू चाहिन्छन्, त्यो पनि छैन। त्यो पनि वान टाइम इन्भेस्टमेन्ट गरिदिने हो भने, 10 करोडको इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि हाम्रो विद्यार्थीहरूले क्वालिटीको एजुकेसन पाउँछन् र टिचर्सले, फ्याकल्टीहरूले र अरूहरूले चाहिँ रिसर्च गर्न सक्ने अवस्था बन्छ। र अर्को चाहिँ लाइब्रेरी पोर इन्फ्रास्ट्रक्चर छ। लाइब्रेरीको लागि हामीहरूले 10 लाख रुपियाँ पनि वर्षमा छुट्याउन सकिरहेका छैनौँ, बजेटले पुग्दैन। 10 लाख रुपियाँ पनि इन्जिनियरिङमा लाइब्रेरीमा छुट्याउन सकिँदैन भने कसरी क्वालिटी एजुकेसन गर्ने? यी लाइब्रेरीको कुराहरू गर्छ। विश्वविद्यालय अनुदान आयोगले तेरो खोइ ई लाइब्रेरी भन्छ, तेरो जर्नल खोइ, तेरो बुक खोइ, तेरो पब्लिकेसन्स खोइ, तेरो नम्बर पुग्दैन भन्छ। त्यसका लागि त ह्युमन रिसोर्स चाहियो, बजेट चाहियो। ह्युमन रिसोर्स र बजेट नदिकन आउटपुट मात्रै खोजिरहेको छ। अनि हाम्रो अहिलेको यो युगमा आइसिटी कसरी व्यवस्थित हुनुपर्ने, हाम्रो आइसिटीहरू, आइसिटीको भाइ त्यहाँ अरू पनि हुनुहुन्छ, आइसिटी चाहिँ हाम्रो पोर छ। यद्यपि अहिलेको समय सापेक्ष अनुसार जुन खालको हाम्रो यो IT developments गर्नुपर्ने हो त्यो लेभलको डेभलपमेन्ट गर्न सकेको छैनौँ। पोर इन्फ्रास्ट्रक्चर छ। अब हामीले अहिले सिम्पल क्यालकुलेसन्स गर्दाखेरि 50 लाख भयो भने हामी एट पार आउँछौँ, एउटा लेभलमा आउँछौँ भन्ने लाग्छ। क्लासरुम र यो डिपार्टमेन्टल इन्भाइरोमेन्टल सेटअप पनि गर्न सकिरहेको छैन पैसा अभावले। अहिले चाहिँ यो हामीले सबै रिपेयर गरिराखेका छौँ। अहिले केन्द्रीय सङ्घीय उसले सहरी विकास मन्त्रालयले अलिकति रिपेयरमा पैसा दिएको हुनाले अहिले हामीले रिपेयरको कामहरू अहिले अलिअलि गरिराखेका छौँ। हाम्रा क्लासरुमहरू चुहिन्छन्, विद्यार्थीहरूले त्यही कुरो पोस्ट गर्छ, हामीहरूलाई बाहिरबाट त्यही कुरोको चाहिँ हुन्छ यो कुरोहरू। र अर्को चाहिँ हाम्रो यो जुन 35 बिघा जमिन छ, यो 44 वर्ष अगाडिको छ। सेक्युरिटी एकदम प्रब्लम छ, बाँदरको आतङ्क छ, हात्तीको आतङ्क छ, सबै घरहरू भत्काइरहेको अवस्था छ, जङ्गलको छेउमा छ। अब यो सबै सेक्युरिटीको लागि एकदमै फोर्टिफिकेसन्स आवश्यक छ भनेर हामीहरूले यसको लागि पनि माग गरेको हो। र अर्को कुरा इन्जिनियरिङमा एटलिस्ट अब आइआइटीमा हेर्ने हो भने 100% होस्टेल बस्छ, सबै इन हाउस फ्याकल्टीहरू हुन्छ, कर्मचारी हुन्छ। कम्तीमा 50% होस्टेल बस्ने, मिनिमम पनि 40% होस्टेलको क्यापासिटी र 70% फ्याकल्टी र स्टाफहरू इन हाउस बस्ने व्यवस्था गर्न सक्यो भनेदेखि हाम्रो क्वालिटी इन्हान्स हुन्छ भन्ने लागेको हो। अहिले हाम्रो 2400 विद्यार्थी हुँदाखेरि जम्मा 120 जना, 40 जना गर्ल्स र 80 जना गर्ल्स के अरे बोइज होस्टेल छ। त्यो पनि 42-44 वर्ष अगाडि पुरानो होस्टेलमा हामीले बसिरहेका छौँ, रिपेयर गर्न सकिरहेको छैनौँ। 10तिर मागेर हामीले टिनको छानासम्म लागेर उनीहरूलाई ओत लाग्ने व्यवस्थासम्म गरेका छौँ। र यो होस्टेल र रेजिडेन्सको लागि चाहिँ कम्तीमा लेडिजहरूलाई, मैले अस्ति नागुजीलाई पनि कुरा गरेँ, लेडिजहरू चाहिँ के हुन्छन् भने हाम्रो ब्युटी पनि भनौँ, अहिले 415 जनाभन्दा बढी लेडिजहरू चाहिँ पढिरहेका छन्। लेडिजहरूले चाहिँ सिक्युरिटीको एकदमै फेरि धरान अब कता बाहिरको मान्छेहरूलाई धरानको अलिक इमेज पनि अब यद्यपि त्यस्तो छैन धरान, उहाँहरूले चाहिँ लेडिजहरूको लागि चाहिँ प्यारेन्ट्सहरू एकदमै वरि हुनुहुन्छ, कम्तीमा लेडिजहरूलाई चाहिँ भित्र राख्ने भनेर अहिले हामीले 250 क्यापासिटीको लेडिज होस्टेलको लागि इन्डियन एम्बेसीमा हामीहरूले पहल गरिरहेको हो। मैले अस्ति नै उहाँहरूलाई पनि सुनाएँ। त्यो फाइल यहाँबाट मलाई इन्डियन एम्बेसीमा पुर्याउन 19 महिना लाग्यो। लास्ट योभन्दा अगाडि जाँदाखेरि परराष्ट्र मन्त्रालयबाट त्यो फाइल इन्डियन एम्बेसीमा मैले नै पुर्याएर आएको हो। अब त्यहाँ हामीहरूले अहिले यो 19 पोइन्ट समथिङ करोडको 250 जनाको लेडिज होस्टेलको गरेको छौँ, त्यो त्यहीँ नै अड्किराखेको छ। कम्तीमा लेडिजहरूलाई 100% भित्र राख्यौँ भने उनीहरूले सेफ फिल गर्थे, अरू विद्यार्थीहरू चाहिँ बढ्थे भन्ने कुराहरू हो। र अब म हजुरलाई एउटा मात्रै भन्छु, अरू यो हजुरलाई नै दिन्छु। र सस्टेनेबिलिटीको लागि चाहिँ हाम्रो स्ट्रेन्थ के हो भन्दाखेरि हाम्रो स्ट्रेन्थ चाहिँ our land हो। We have sufficient land, 35 बिघा जग्गा छ र त्यो ल्यान्डमा हामीहरूले गर्न सक्ने केही कुराहरू चाहिँ छन्, तर विश्वविद्यालयका पोलिसी र अन्य कारणले गर्दाखेरि पनि हामीहरूलाई समस्याहरू चाहिँ छ। जस्तो अहिले सोलर सिस्टमहरू हामीले प्रदेशलाई धेरैचोटि भनिसक्यौँ, अब अन्य सेक्टरहरूलाई दिन मिल्दैन, प्रदेश सरकारलाई तिमीहरू त्यो सोलर फार्म चाहिँ बनाऊ, मेरो लागि एउटा, हाम्रो क्याम्पसको लागि एउटा रिसर्च ल्याब बनाइदेऊ सोलरको। त्यो नेपालभरिको कोही पनि मान्छे आएर सोलर सम्बन्धी रिसर्च गर्ने भएदेखि त्यो त्यहाँ बस्छ। हामीहरूलाई क्याम्पसलाई चाहिने बिजुली 3.5 लाख हामीले महिनाको बिजुलीको बिल तिर्छौँ, 1.5 लाख रुपियाँ खानेपानीको बिल तिर्छौँ र त्यो बिल चाहिँ हामीलाई कम्तीमा 70-80 किलोवाट दिनुहोस्, अरू तपाईँहरू नै बेचेर लानुहोस् भनेर भनेको यो उहाँहरूलाई हिजो पनि प्रदेश सरकारसँग हामीहरूले कुरा गऱ्यौँ, यो सोलर इन्स्टलेसन गर्न सकिन्छ, कोलाबोरेटिभ ल्याबहरू बनाऊँ भनेर भनेको छ। अहिले नासले प्रदेश सरकारसँग चाहिँ 91 करोडको एउटा प्रोजेक्ट त्यहाँनिर चाहिँ गर्नु पर्यो भनेर 37 करोडको चाहिँ जग्गा किन्ने भनेर भनेको छ। कृषि मन्त्रालयमा हिजो पनि गएर भाइ पनि गइरहनु भएको थियो। हिजो पनि हामीहरूले के भन्यौँ भनेदेखि तपाईँहरू किन ल्यान्डको लागि पैसा खर्च गर्नुहुन्छ, we have sufficient land, त्यहाँ आउनुहोस्, त्यहाँ बनाउनुहोस्, 37 करोड त घट्यो, यहाँ बनाउनुहोस् भनेर भनिरहेको छ। उहाँहरूले ल्यान्ड खोजिरहनु भएको छ। यो र यो ल्यान्ड लिजिङ मेकानिजम, अब यो समस्या त होला, विश्वविद्यालयको जग्गा जताततै छ, तर मास्टर प्लान बनाएर कम्तीमा 20 वर्षको कस्तो खालकोलाई दिने, कस्तो नदिने, के दिने, यत्तिकै हाफाजड होइन, त्यो एउटा पोलिसी बनाइदिउँ भनेदेखि यो ठाउँमा हामीहरूले केही बनाएर आर्थिक उपार्जन गर्न सक्ने खालको गर्न सक्छौँ।
हेलो।
पुल्चोक क्याम्पसले मैले हजुरलाई भने 30 लाख रुपियाँ एक महिनामा आम्दानी गर्छ भाडा लगाएर।
4:30 बजी आइपुग्नु। अँ, मेरो त अनुबन्ध हुँदैन।
हाम्रोमा यहाँ केही पनि छैन, जम्मा जम्मी त्यहाँ अगाडिको दुई चारवटा सटर र त्यो एउटा गरेर 60-70 हजारभन्दा महिनामा आउँदैन।
अँ, म सकेर त्यहाँ आउनुहुन्छ।
हाम्रो यो छ। अब रिसर्च एन्ड डेभलपमेन्ट छैन, स्टार्टअप छैन, विद्यार्थीहरूलाई इन्क्युबेसन छैन।
ए ए ए 4:30मा आइपुग्नु
अस्ति उहाँहरूलाई पनि भन्यौँ, यो प्रदेश सरकारको अलिकति बजेट र नगरपालिकाको बजेटले एउटा सेन्टर बनेको छ, त्यसलाई हामी धरान इनोभेसन सेन्टर पनि भनेको छौँ। ठाउँ छ, त्यसमा कुनै पनि ल्याबहरू छैन।
हजुर हुन्छ। हजुर,
त्यो कम्तीमा पनि अहिले सञ्चालन गरिहाल्न 1-1.5 करोडकै भए पनि पुग्छ, तर त्यसलाई फुल फ्लेजेड गर्नको लागि 5 करोडको भयो भने इनोभेसन्स, इन्क्युबेसन्सहरू चाहिँ हामीहरूले स्टार्टअपहरू चाहिँ गराउन सक्छौँ भनेर हामीलाई लागेको पनि छ।
नमस्ते। यहीँ हुनुहुन्छ इन्जिनियरिङ कलेजमा यो देखिने जानुभयो। हजुर,
त्यो हामीहरूसँग प्लान छ। अनि हजुरको अर्को चाहिँ
उताबाट चाहिँ 4 होला नि त।
अरू कुरा चाहिँ मलाई यत्तिकै भने, अब यो पोलिसी लेभलको कुरा हो, यो मैले मेरो लेभलले भन्ने कुरा पनि होइन होला।
त्यो म लास्ट दिँदैछु नि,
यसमा छलफल चलाउने हो भने अरू बेला पनि I'm ready. Certain कुराहरू अब हाम्रोमा चाहिँ कस्तो हो भने कति कलेज खोल्ने, इन्जिनियरिङ कलेजहरू कति खोल्नुपर्छ, हाम्रो कलेजहरू भएका कलेजहरूको यो हालत छ, अनि नयाँ नयाँ कलेजहरू चाहिँ खोल्दै जाने, विद्यार्थीहरूको अहिले सर्टेजहरू पनि भइरहेको छ।
हजुर। हजुर।
इन्जिनियरिङ अध्ययन संस्थानले नै तपाईँले चाहिँ अरू चारवटा कलेज खोल्ने भन्छ, अनुदान आयोगले उताका लागि पैसा दिन्छ, यहाँ भइरहेको चलेको छैन। त्यसैले कति इन्जिनियरिङ कलेज हुनुपर्छ होइन, यो चाहिँ एकदम क्लियर हुनुपर्छ। थप्दै जाने, खोल्दै जाने हो कि भएकोलाई स्टेट अफ आर्ट बनाउने भन्ने कुराहरू पनि अलिकति यो आएको छ। अब युनिभर्सिटीको बेरुजु एकदम बढी छ, अब सिस्टमेटिकल्ली चलेको छैन, यो कुराहरू पनि हो। र अरू कुराहरू हाम्रो
यहाँसम्म ल्याउन पाउनु नै हाम्रो चाहिँ अब ठुलो सौभाग्य भन्छु होइन। यसलाई चाहिँ अब प्र्याक्टिकली उहाँले देखाउनु पाउनुभयो, हजुरले मुखबाट सुन्नु पनि पाउनुभयो। यसमा चाहिँ हजुरले त्यो उसमा चाहिँ
हुन्छ, एकछिन एक राउन्ड गरौँ अनि त्यसपछि त्यो हामीलाई दिनुहोस्। अनि म्यानेजरज्यू पनि म्यानेजरबाटै लिनु
उहाँलाई चाहिँ मैले हाम्रो एउटा अलिकति डिपिआर लेभलको अलिकति ठुलो लेभलको पनि चाहिँ गरेको छु, अस्ति राख्नु पनि भएको रहेछ, एकदमै त्यसको लागि धन्यवाद।
दिनुभएको छ।
यो म हजुरलाई
त्यो त अहिले नै दिनुभयो भने सजिलो हुन्छ।
म्यानेजरज्यू मार्फतै ल्याउनु
यो मैले केही पनि सम्बोधन नगरिकन यत्तिकै
सर एउटा फोटो।
एकदम एकदम
होइन,
लेखेको छु।
पर्दैन,
हजुर
इन्फर्मलै भयो।
हामीलाई इन्फर्मेसन चाहिने हो, अरू त केही पनि पर्दैन।
हजुर हो हजुर।
Thank you. यो अब हजुरलाई मात्रै
अब एकचोटि जाउँ
हामीले चाहिँ धेरै आशा
अनि हामी धेरै टाइम छैन, एकछिन आएको बेला।
प्लिज। हुन्छ हुन्छ, होइन यो हजुरहरूको हेक्टिक सेड्युल।